www.nepalwatch.com।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
यो निजामती सेवा ऐन चाहिँ झन्डै 6 वर्ष भयो, यो चाहिँ अहिलेसम्म काम चलाउ अवस्थामा छ, स्थायी प्रतिको ऐन आउन सकेको छैन, जसले गर्दाखेरि चाहिँ अब सार्वजनिक प्रशासनमा एक खालको व्यथिति त सिर्जना भएको छ। यसलाई कसरी हेरिरहनु भएको छ? मेन कुरा त यसलाई किन यति धेरै गिजोलियो, के देख्नु भएको छ?
निजामती सेवा ऐन तपाईँको 72 सालमा संविधान आयो। संविधान आएपछि सबभन्दा पहिले बन्नुपर्ने ऐन थियो यो छाता ऐन हो, जुन अन्य तहका सरकारहरूले त्यसलाई गाइडलाइन मानेर, त्यसलाई मार्गदर्शन मानेर आफ्ना सेवा सम्बन्धी ऐनहरू बनाउनु पर्ने। तर यसरी घिचोलिएको छ, यसरी विलम्ब भएको छ, यसको दोष सरकार र संसद दुवैलाई जान्छ। उहाँहरू यति अप्रभावकारी हुनुभयो सांसदहरू, त्यसलाई पास गर्न सक्न विवाद गर्नुभयो, राज्य व्यवस्था समितिमा भोटिङ भयो, भोटिङ भएर अल्पमत र बहुमतको आधारमा लैजानुभयो होइन समितिको प्रतिवेदन। फेरि अर्को गभर्मेन्ट आयो, त्यसले फिर्ता ल्यायो, म चाहिँ अध्यादेशबाट ल्याउँछु, यो त काम रोकियो अहिलेकै प्रधानमन्त्रीज्यूको उसमा होइन। त्यो पनि के भयो त भने मन्त्री र प्रधानमन्त्रीज्यूको बिचमा कुरो नमिलेर त्यो आउन सकेन। त्यसैले एउटा कार्यक्रममा त्यो बेलाका सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले मलाई नै बोलाउनु भएको थियो विज्ञको रूपमा, र मैले उहाँलाई भोलि भनेकै थिएँ होइन, सबै साथीहरू सुन्ने हुनुहुन्थ्यो त्यहाँ कर्मचारीहरू, तपाईँहरू साँच्चै अध्यादेश ल्याउने हो भन्नु, तपाईँहरू साँच्चै यो ऐन ल्याउने इन्टेन्सन हो भन्नु, त्यसो हो भने यो कर्मचारी साथीहरूलाई निकालिदिनुहोस्, उहाँहरू यहाँ बस्न पाउनु, उहाँहरू बेगर, उहाँहरूलाई बाहिर निकालेर एक्सपर्टहरूको मात्रै ओपिनियन लिनु हो भने यो ऐन आउँछ, नत्र रोकिन्छ। यति खालका स्वार्थहरू छन् त्यहाँ, त्यो अगाडि नै भन्न दिँदैन। सचिवका, मुख्य सचिवका, सहसचिवका आफ्ना स्वार्थ छन्, युनियनका आफ्ना स्वार्थ छन्। यस्तोमा पोलिटिसियनहरू अल्मलिने हो र नीति निर्माताहरू। त्यस कारण गर्दा यो संविधान ल्याउनु भन्ने चर्को हो, संविधान बरु आयो, तर हेर्नुहोस् त यो पहिलो संसदको अधिवेशन बसेको यति अवधिभित्र एक वर्षभित्र त्योसँग बाजिने ऐन सब खारेज हुन्छ भनेको छ होइन, यो चाहिँ बन्दैन। कुर्दा कुर्दा प्रदेश सरकारहरू वाक्क भए, उहाँहरूले अनि यसलाई बाइकटै बिर्सिएर आफ्नो आफ्नो ऐन बनाए। योभन्दा लाजमर्दो स्थिति के हुन्छ भोलि? अब उसले फरक खालको चाहिँ सङ्घीय निजामती सेवा ऐन आउँछ, फेरि उनीहरूलाई झन्झट निर्देशन दिन्छ, यो अनुसार सच्याए, फेरि संशोधन गर,
सङ्घ अनुसार बन्नुपर्ने छ।
त्यसैले गर्दाखेरिमा यो दुई तिनवटा कुराहरू छ। पहिलो कुरो, यसमा धेरै स्वार्थहरूको टकराव भयो, धेरै स्वार्थहरू, त्यो पनि कर्मचारीको। यो बन्न नदिने कर्मचारीहरूले हो। कर्मचारीहरू कति शक्तिशाली रहेछन् हेर्नुहोस् त, त्यो अगाडि नै बन्न नदिने। यो सत्य कुरो भन्दैछु मैले, कति शक्तिशाली हुन्छ। 48 सालमा गिरिजाप्रसाद प्राइम मिनिस्टर हुनुहुन्थ्यो, स्वर्गीय गिरिजाप्रसाद कोइराला। उहाँको एकजना पिएले एउटा सिस्टमै भत्काइदिए, सहायक सचिव होइन, उहाँको पिए हुनुहुन्थ्यो सहायक सचिव। उहाँले जहिले पनि गिरिजाबाबुलाई कान भर्नु हुँदो रहेछ। गिरिजाबाबुले के भन्ने भने त्यो मसौदा लिएर गयो निजामती सेवा ऐनको, त्यो सहायक सचिव हटाएको छैन पहिले सोध्ने के, अनि त्यो नहटाएसम्म हेर्दैन हेर्ने, त्यो हटाएर ल्याउनु कस्तो प्रभाव पारे होला, त्यो हटेपछि बल्ल सर होइन। मैले भन्न खोजेको कर्मचारीहरूले यसरी खेलिदिन्छन्। 54 सालतिर हुनुपर्छ। निजामती सेवा ऐनको संशोधनको क्रममा तत्कालीन राज्य व्यवस्था समितिको सभापति पूर्णबहादुर खड्काले कर्मचारी सबै निकालिसकेपछि मात्रै र छेसिन लगाएर सदर गर्नुभएको थियो, त्यो सांसद मात्रै बसेर। यो यस्तो खालको खेलहरू भएन पहिलो कुरो। यस्तो भइन्छ त यो आउँदैन, यो ऐन फेरि पनि आउँदैन। अब जिरोबाट सुरु हुन्छ, फेरि संसद आह्वान हुन्छ, संसद आह्वान पहिलेको सबै सिद्धियो, फिर्ता ल्याइसकेको छ, फिर्ता नल्याएको पनि पास हुन बाँकी विधेयकहरू जिरोमा जान्छ, फेरि क्याबिनेटले पास गरेर पठाउनु पर्यो, त्यही बेला खेल्छन्, त्यहाँबाट राज्य व्यवस्था समितिमा जान्छ।
त्यहाँ फेरि खेल्छन्, खेलाडीहरू छन्, कर्मचारीहरू आफ्नो स्वार्थमा लाग्छन्। त्यो त गभर्मेन्टले सोध्ने हो, यस्तो स्वार्थहरूको खेल छ, त्यसकारण हामी आफू डिसिजन गर्ने हो, कस्तो ब्युरोक्रेसी चाहियो, एउटा कुरो त्यो चाहिँ छ। त्यसैले गर्दाखेरि यसको विलम्ब भएको कारण संसदको असक्षमता सांसदहरूको र गभर्मेन्टको अकर्मण्यता, गभर्मेन्टको अठोट नहुनु, त्यो कहिले फिर्ता लिनु, कहिले चाहिँ त्यसलाई फिर्ता ल्याएपछि फेरि कि टुङ्गो लाउन सक्नुपर्छ, टुङ्गो लाउन नसक्नु कुराहरू छ भने कर्मचारीहरूको निहित स्वार्थ यसलाई अघि बढ्न नदिने सबभन्दा ठुलो डेडलक हो।
उनीहरू किन यो अघि बढाउन चाहँदैन
अघि बढाउन नचाहने भने उनीहरूको आफ्नो स्वार्थ, कसैलाई 60 वर्ष गराउनु परेको छ, कसैलाई नगराउनु परेको छ, हो, आफ्नो प्रमोसन हेरेका छन्, कसैलाई सचिवको म्याद थप्नु, कसैलाई परेको छैन, कसैलाई मुख्य सचिवको म्याद बढाउनु परेको छ, कसैलाई छैन। अब कसैलाई के भने प्रमोसनका क्राइटेरिया फेरेर प्रमोसन खानु छ, हो, कसैलाई चाहिँ सेवा ब्रेक गरेर अर्को ठाउँमा जानु परेको छ, कसैलाई सेवा चाहिँ राख्नु परेको छ। ल मैले उदाहरणहरू भने यी सबै चिजले गर्दा यो अगाडि बढेन
भने कर्मचारीको त्यो स्वार्थलाई राजनीतिक नेतृत्वले सम्बोधन गर्नतिर लाग्यो।
हो त। त्यसो गर्नु हुँदैन नि, त्यो गर्नु हुँदैन नि। उहाँहरू त नीति निर्माता, उहाँहरूले त सुन्ने मात्र सिद्धि आफ्नो डिसिजन गरिदिने। त्यसैले मैले भनेको थिएँ कर्मचारीको राय नलिनु होला, हामी जस्तोको राय लिनु होला। हामी भने मसँग नले पनि हुन्छ, म जस्तो रिटायर, न फेरि प्रमोसन खानु छ न केही गर्नु, हामी सही सल्लाह दिन्छौँ। दोस्रो कुरो, तपाईँहरू निजामती सेवा ऐन अब बनाउने हो भने लोकतन्त्रको निजामती सेवा ऐन पनि त्यस्तो हुन्छ, त्यस्तो मसौदा हुन्छ होइन। लोकतन्त्रमा पनि त्यो पहिलेको जस्तै निजामती सेवा ऐन ल्याउने, जनताले के पाउने त्यो ऐनबाट? त्यसमा यो निजामती कर्मचारी जनताप्रति कसरी एकाउन्टेबल बनाउने, ती चिज लेख्नुपर्छ कि पर्दैन? लोकसेवा आयोगमा म नै अध्यक्ष हुँदाखेरि त्यसलाई सुनाइदिनुहोस् न एकचोटि भनेपछि सामान्यले एउटा टिम पठायो, हेऱ्यो हेऱ्यो, सुनाए, सुनाइसकेपछि आश्चर्य लाग्यो। मैले सुनेँ, यो तपाईँहरूले बनायो भन्नु सहसचिवहरूले, किनभने यो मैले थाहा पाइसकेँ तपाईँहरूले बनायो, किनभने यसमा सैद्धान्तिक कुरोदेखि केही पनि छैन, यो भर्खर पास गरे सहसचिवहरूले लेख्या हो मसौदा, त्यो ठिक छैन।
मस्यौदा गरे।
तपाईँहरू सक्नुहुन्छ भने के गर्नुहोस् त भने एउटा च्याप्टरै, एउटा भाग नै छुट्टै उत्तरदायित्व सम्बन्धी राख्नुहोस्। निजामती कर्मचारीको उत्तरदायी जनताप्रति कसरी गराउने, पोलिटिकल बोसप्रति कति गराउने, अनि कन्फ्लिक्ट भयो भने को प्रति एकाउन्टेबल हुने? मन्त्रीको एउटा आदेश आयो, संसदको एउटा आयो, अदालतको एउटा आयो, को प्रति एकाउन्टेबल? हायरार्की अफ एकाउन्टेबिलिटी बनाउने यी चिजहरू राख्नुहोस्। दोस्रो कुरो, अहिलेसम्म हामीले ऐन चाहिँ नेगेटिभ एप्रोचमा बनायौँ, अब पोजिटिभ एप्रोच अवलम्बन गर्नुहोस्। नेगेटिभ एप्रोच भनेको के हो भने जहिले पनि कर्मचारीको सुरक्षाको कुरा गर्ने, कर्मचारीको सुरक्षा मात्रै क्या, खोख लागि के गर्न लागि, कर्मचारीको वृद्धि विकासमा मात्रै कुरा गर्ने, त्यो त नेगेटिभ एप्रोच भयो क्या। यो गभर्मेन्टले जहिले पनि कर्मचारीलाई चाहिँ नि ब्युरोक्रेटिक ब्यासिङ भन्छौँ हामी, त्यसलाई तहलाउन खोज्छ, खोस्न खोज्छ, त्यसबाट कसरी सुरक्षित हुने? हुँदा हुँदै यति सुरक्षित भयो कि अब त्यो भर्ना भएपछि खोज्नै नसक्ने। त्यसैले पोलिटिसियनहरूले भन्छन् यो कर्मचारी हो त टाउको नभएको किल्ला जस्तो भयो, भित्तामा ठोक्यो भित्र जान्छ अनि निकाल्ने छैन, टाउको भए पो तान्नु, भित्तै फोड्नु पऱ्यो होइन त्यो निकाल्नलाई। हेडलेस नेल, हेडलेस नेल होइन, टाउको नभएको किल्ला जस्तो भयो। त्यसले मैले के भन्यो भने यस्ता खालका कुराहरू यो ऐनमा हुनु पऱ्यो। होइन, ती चिजहरू नराख्यो भनेदेखि यो निजामती सेवा ऐन पुरानै टाइपको नेगेटिभ एप्रोचमा आएको अर्थ पनि छैन। दोस्रो कुरो, कर्मचारीहरूको निहित स्वार्थहरूलाई सम्बोधन गर्न खोज्नु भने कहिले पनि आउँदैन। त्यस कारण यस्ता चिजहरूमा बोल्ड डिसिजन, गट डिसिजन भन्छ नि, गट डिसिजन लिनु पऱ्यो प्रधानमन्त्रीज्यूले। प्रशासन यस्तो हुन्छ, ठिक छ, तपाईँहरू चाहिँ आफ्नो कुरा जहाँ राख्नुपर्छ राख्नुहोस्, हाम्रो चाहिँ विचार यो हो, यो पास हुन्छ सिद्धि, संसदमा लाने पास हुँदैन होइन। त्यस्तो गर्न सकिन्छ। शिरबहादुर शर्मा सामान्य प्रशासन मन्त्री हुँदा हुँदा पञ्चायतको बेलामा उहाँले कामो सिस्टमै हटाइदिनु भयो क्या। यो सबैमा काम हुन्थ्यो, खरदारमा काम हो, सुब्बामा काम हो, अनि त्यो मागै नजाने एउटालाई काम माथि दिएपछि त्यो तलसम्म खाली हुन्छ नि जम्मै काम। तर उहाँले के भने कार्यालय प्रमुख बाहेक अरूलाई चाहिँ काम दिन नपाउने होइन, र त्यो 6 महिनाभन्दा बढी दिन नपाउने गरेर त उहाँहरू जति कराए पनि के भयो, उहाँले गर्दै गर्दै भयो सिद्धि, अहिलेसम्म छ त्यो। एउटा बोल्ड डिसिजन लिएपछि लेखुले हुन्छ क्या, क्षितिभद्रजीले लिएको डिसिजन, क्षितिभद्र शर्माले तत्कालीन मन्त्रीले लिनुभएको डिसिजन कार्यान्वयन भयो त, भयो त अहिलेसम्म होइन। कार्यालय प्रमुख र विभागीय प्रमुख बाहेक अरूमा काम दिन नपाउने, त्यो पनि यति महिनादेखि दिन भयो त। अनि अहिले चाहिँ किन उहाँहरू गर्न सक्नुहुन्न? यत्रो चाहिँ निर्वाचित जनताको समर्थन प्राप्त जनताबाट निर्वाचित सरकार एउटा मुला निजामती सेवा ऐन ल्याउन नसक्ने, अनि गुनासो प्रदेशको स्थानीय सरकारको हामीलाई केही कामै गर्न दिएन, छाता ऐनै आएन, सङ्घीय ऐनै ल्याउन सकेन भन्ने चाहिँ आरोप किन खेप्नुहुन्छ?
भनेको यसले चाहिँ अहिले जस्तो परिरहेको असर चाहिँ के छ?
असर त यसो भने त पहिलो कुरो त के भने निजामती सेवा ऐन नआउँदा तल जुन चाहिँ नि ऊ छ लामो समय पदपूर्ति हुन सकेन। उनीहरूले आफ्नो सेवा शर्त सम्बन्धी कानुन बनाउन त्यहाँ प्रमोसन गर्न पाएनन्। जहाँ जहाँ प्रमोसन स्थानीय तहहरूले तपाईँको चाहिँ नि गरे त्यो क्यान्सल गरिदियो लोकसेवा, प्रदेश लोकसेवा आयोगले, होइन? ऐन बेगर गऱ्यो भने होइन। त्यसले गर्दा कुरो के बुझिदिनु पर्यो त भने यसले सबभन्दा ठुलो असर स्थानीय सरकार र प्रदेश सरकारलाई पर्यो। केन्द्रमा त उही साबिक ऐन अनुसार प्रमोसन खाछन्, साबिक ऐन अनुसार चाहिँ अब त्यो ऐन निजामती सेवा ऐन संशोधन नभएसम्म त्यही ऐन अनुसार लोकसेवाले पदवृद्धि गरिदिएछ। र अर्को जुन चाहिँ नि लोकसेवा आयोगले जाँच लिएर खटाइएका कर्मचारीहरू छन् प्रदेशमा, स्थानीय तहमा भन्नु अरू प्रदेशमा भन्दा, यिनीहरूको बिजोग भयो। त्यो तत्कालीन चाहिँ नि समायोजन ऐन अनुसार त्यो पदपूर्ति गरियो, निजामती सेवा ऐन अनुसार गर्नु भनेर लेखेको छ त्यहाँ, ऐन नबनेसम्म त्यो अनुसार गरियो होइन। उनीहरूको के हो, कुन सेवा शर्त हो, के हो, अन्य हो होइन। जुन स्थानीय तहकै डिमान्डको आधारमा लोकसेवाले 9000 चाहन्छन् भर्ना गरेर पठाइदियो, म नै अध्यक्ष थिएँ, बिजोग छ, कुन सेवा शर्त बनेन उनीहरू। त्यसैले के हो त भने अनि अब अहिले गएर तपाईँको बाध्यतावश यो यस्तै हो, यसलाई पर्ख्यो भने केही पनि काम नहुने हो भने अन्तिम अन्तिममा गएर चाहिँ प्रदेशहरूले भट्टाभट आफ्ना सेवा शर्त सम्बन्धी ऐन बनाउन थाले। अब त्यो ऐनको हालत के हुन्छ फेरि हेर्नु, बनाएका छन्, अब भोलि चाहिँ नि आरक्षण सम्बन्धी फरक व्यवस्था हुन्छ सङ्घमा, त्यही अनुसार लागू गर्नु पऱ्यो, फेरि त्यो काम नलाग्ने हुनसक्छ। अनि यस्तो खालका असरहरू अन्यलहरू छ जुन चाहिँ नि निजामती सेवा ऐन नआउँदाखेरि तिनै तहको सरकारमा पनि विशेष गरी प्रदेश सरकार र स्थानीय सरकारलाई परेको छ असर।
जस्तो अहिले हामीले छलफल पनि गरेका थियौँ नि, जस्तो पहिलाको सार्वजनिक प्रशासन चाहिँ बढी सुरक्षा खोज्नेतर्फ केन्द्रित भयो। अबको निजामती सेवा ऐन बन्दाखेरि चाहिँ के के कुरा सुधार गर्नुपर्ने देख्नुभएको छ हजुरले?
होइन, मैले भने एउटा च्याप्टरै त्यसमा एकाउन्टेबिलिटीको च्याप्टर चाहियो, जवाबदेहिताको।
हो, त्यो हामी त्यसमा छलफल गरौँ, त्यस बाहेकमा अरू सुधार गर्नुपर्ने पाटो के देख्नुभएको छ?
अरू सुधारहरू त के हो भने तपाईँको चाहिँ नि यो भएका व्यवस्थाहरू पनि भत्काउने खालका प्रावधानहरू राखिएको छ अहिले। जस्तो उदाहरणको लागि तपाईँको प्रमोसन चाहिँ सेवाभित्रै हुने, क्लस्टरभित्र हुने, भइसकेपछि जहाँ पनि सर गर्न पाउने राखिदिएको छ क्या। यो जम्मै बिगार्ने काम हो त्यो। जस्तो मानिलिनुहोस् न, परराष्ट्र सेवाको एउटा सचिव भर्ना भयो, प्रमोसन हो, प्रमोसन चाहिँ परराष्ट्रकै हुने भयो, सर गर्न पाउने भयो कि अर्कोलाई पनि त्यहाँ पठाइदिन पाउने।
भने अब अर्थको सचिव पनि हुन पायो, अर्थको सचिव पनि हुन पाउने भयो
किन बिगार्न खोजेको यस्तो? जो पनि हुन पाउने हो, यस्तो पनि हुन्छ नै। फेरि जानी जानी यो अहिलेसम्म भएका थोरै भए पनि एउटा विशेषज्ञता थियो नि, त्यो पनि भत्काउन खोजियो। त्यसै त विक प्रशासनलाई झन् बाँड्न खोजियो, प्रमोसन गर्ने अनि जहाँबाट जहाँ पनि पुर्याइदिने, पावर हुन्छ, एउटा चाकरी गर्छ, म त परराष्ट्र जान्छु, पठाइदियो होइन, कृषि सचिवलाई पठाइदियो के भयो र, अथवा कुनै अर्को सचिवलाई पठाइदियो के भयो र। त्यसैले गर्दाखेरि यी चिजहरू त्यहाँ देखिएको मात्रै प्रावधान भन्दैछु मैले, त्यो अहिलेको मसौदा पास भएको भने होइन, मसौदा मैले यस्ता चिजहरू राख्नु हुँदैन होइन।
मस्यौदामा।
त्यसैले गर्दाखेरि अर्को कुरो के हो त भने यी आरक्षण सम्बन्धी प्रावधानहरूलाई अझ संविधानको भावनाअनुसार बनाइनुपर्छ होइन। 16-17वटा चाहिँ अहिले त त्यो आरक्षण दिनुपर्ने वर्गहरू छन्, त्यसलाई कसरी मिलाउने त्यो एउटा छ। तेस्रो कुरो चाहिँ कस्तो हुन्छ त भने प्रदेश र स्थानीय सरकार र केन्द्र सरकारको बिचमा एक्जिक्युटिभ लेभलमा समन्वय गर्ने संयन्त्र चाहियो। त्यो संयन्त्र छैन। जस्तो राजनीतिक तहमा त प्राइम मिनिस्टरले लिड गर्नुहुन्छ, प्रधानमन्त्रीले अरू मुख्य मन्त्रीहरू बोलाएर परिषदको बैठक राख्नुहुन्छ, सङ्घीय परिषद। तर त्यो त पोलिटिकल हाई लेभल भयो, ब्युरोक्रेटिक लेभलमा यहाँको मुख्य सचिवको अध्यक्षतामा सातैवटा प्रदेशका प्रमुख सचिवहरू रहेको एउटा संयन्त्र बन्नु पर्यो, जसले बाधा अड्काउ फुकाउने, एक प्रदेश र अर्को प्रदेशको बिचको समन्वय गर्ने, केन्द्रसँग समन्वय गर्ने, यी चिजहरू हुनु पर्यो। त्यस्तो नेट बनाइनु पर्यो, ती कुछ चिजहरू ऐनमा आउनु पर्यो। बल्ल पो सङ्घीय उसँग मिल्ने खालको, त्यो केही पनि छैन। हेर्नुभयो होला तपाईँले, नहेरे भए हेर्नु होला, केही पनि छैन त्यस्ता प्रावधानहरू। यो हचुवा हतारमा ल्याइएको, त्यो पनि पास गर्न सक्दैन हो। त्यसले यस्ता संयन्त्रहरू चाहिन्छ। लोकसेवामा म नै अध्यक्ष हुँदाखेरि मेरो लास्ट रिपोर्टमा त्यो लेखिदिएको छु मैले, लोकसेवाको प्रतिवेदनमै छ यो संयन्त्र बनाऊ मुख्य सचिवको अध्यक्षता, हामीले लेखेको त्यो गर्नुपर्छ। त्यसले गर्दा एउटा चाहिँ पहिले चाहिँ छुट्टै एकाउन्टेबिलिटी सम्बन्धी एउटा चाहिँ तपाईँको त्यो संयन्त्र यसरी चाहियो। र अर्को त थोरै भए पनि प्रावधान राखेका छन्, तिनै तहको सरकारको एउटा संयुक्त प्रतियोगिता गराएर केन्द्रमा पनि आउन पाउने, केन्द्रको तल पनि जान पाउने, त्यो लोकसेवाले परीक्षा लिएर गर्नुपर्ने, यी चिजहरू राख्नुपर्छ। र अर्को सचिव जस्तो पदमा मेरिट बेस गराउनलाई एउटा सामान्य टेस्टिङ चाहिँ लोकसेवाले लिएर एउटा प्यानल लिस्ट बनाउने, एउटा लामो सूची बनाउने, त्यो सूचीभित्रबाट मात्रै सचिव हुन पाउने।
सबै सहसचिव सचिव बन्नुपर्छ भन्ने
छैन, छैन, त्यो जरुरी छैन। त्यो एउटा सूची बनाउने, त्यो सूचीबाट त्यो एउटा परीक्षा लिने प्रावधान राख्नु पर्यो। त्यसको एउटा सर्टेन पर्सेन्ट क्रस गरेपछि ऊ पास हुन्छ होइन, अनि त्यो सूची बन्छ, त्यो सूचीभित्रबाट मात्रै गभर्मेन्टले कसलाई चाहिन्छ त्यसलाई ल्याउने।
ढिला बनिरहनुको एउटा फाइदा एउटा चाहिँ के भने कसैले सुधार गर्छु भनेर एउटा सुधार गर्ने अपर्च्युनिटी अझै बाँकी छ
होला, तर ज्यादै विलम्ब भयो, यति बढी विलम्ब ठिक हुँदैन। हतार गरेर पनि ऐन बनाउनु हुँदैन, तर यति ढिलो पनि ठिक होइन। त्यही मात्रै भन्न खोजेको मैले।
सर। जस्तो यो निजामती सेवा ऐनलाई चाहिँ जस्तो संविधान पछिको अर्को संविधान, दोस्रो संविधान भनेर व्याख्या गरिन्छ होइन, त्यो ऐन अन्तर्गत रहेको जस्तो अहिले हामीले कुरा गऱ्यौँ, यो कर्मचारी बढी स्वार्थ हाबी हुँदाखेरि यसरी गिजोलियो भनेर हामीले कुरा गऱ्यौँ नि। जस्तो सार्वजनिक प्रशासकको रूपमा त्यो एउटा शासन गर्ने पदमा भएका व्यक्तिहरू किन यति धेरै व्यक्तिगत स्वार्थमा अडिएका होलान्?
थाहा छैन। व्यक्तिगत स्वार्थ सबैको होला, हुनु पनि पर्छ, आफ्नो वृद्धि विकास होस् भने, तर यो लेभलको एउटा चाहिँ स्वार्थ राम्रो होइन। तपाईँको एउटा सामान्य उदाहरण दिउँ, सिनियर लेभलका कर्मचारीहरूले कसरी ब्लक गर्छन् सुधारलाई। 27 सालमा मुख्य सचिवको अध्यक्षतामा एउटा वृद्धि विकास योजना भन्ने बन्यो, त्यसले रिपोर्ट दियो। त्यसले रिपोर्ट के भनेर दियो भने अब दर्जामूलक कर्मचारी तन्त्र आवश्यक छैन, त्यसै पद वर्गीकरणमा जाने हो, तहगत प्रणालीमा जाने, त्यो बेलाको रिपोर्ट। त्यसपछि 32 सालको भेकबहादुरको सुझावदेखि सबै सुझावहरू क्रमशः लेख्दै गयो, लेख्दै गयो, श्रेणी हटाउने, तह राख्ने, एकीकृत निजामती सेवामा जाने होइन। त्यसपछि 49 सालको ऐनमा त के लेखियो त भने यो राजपत्रमा तोकिएको मितिदेखि यो लागू हुने तहगत प्रणाली अहिलेको ऐनमा त्यही छ, तर त्यो कहिले लागू हुँदैन, किनभने यो सचिवहरू त्यो चाहँदै चाहँदैन, अनि गजेटमा कहिले आएन, त्यो लागू नै भएन। कसरी चाहिँ नि यत्रो वर्ष 27 सालदेखिको एउटा सामान्य कुरो पनि भएको छैन भनेपछि यो त उनीहरूको प्रमोसन, उनीहरूको अवकाशसँग सम्बन्धित कुरो हो त, झन् कहाँबाट आउँदैछ नि। त्यस कारणले गर्दा पोलिटिसियनहरूले, मन्त्री, प्रधानमन्त्रीज्यू, सांसदहरूले यसलाई प्रधानमन्त्रीज्यूहरूले पनि एक्जिक्युटिभले प्रस्ताव गर्दा र संसदले पास गर्दाखेरि एउटा अथोट यस्तो खालको ब्युरोक्रेसी चाहियो हामीलाई पनि, त्यही अनुरूप गर्ने हो, कसैको कुरा नसुन्ने, त्यो राम्रो हुन्छ।
हुन्छ, धन्यवाद।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
www.nepalwatch.com।